खाना समयमै खाने कि भोक लागेपछि खाने? तपाईहरूले के गर्दै आउनु भएको छ थाहा पाउनुहोस्। भोजनको नियम र खाना समयमै खानु स्वास्थ्यको लागि फाइदा हुन्छ कि भोक लागेपछि खानु फाइदा हुन्छ? जुन समय सँगसँगै हामी 10 बजेदेखि यति बजे भन्छौँ, बिहान बेलुका यति बजेदेखि यति बजे खाने भन्छौँ, त्यो भन्दा पनि हामीलाई भोक लागेपछि खाना खाने कि के गर्ने त, त्यसबारेमा तपाईहरूले बुझ्नुपर्ने निकै नै जरुरी छ। किनकि हाम्रो खाना नै हाम्रो जीवन हो। त्यसैले यसबारेमा बुझ्नु निकै आवश्यकता हुने भएको कारणले गर्दाखेरि यसै विषयवस्तुसँग सम्बन्धित रहेर हामी तपाईहरूलाई आजको विषयवस्तुमा कुराकानी गर्नेछौँ र विशेष रिपोर्ट तपाईहरूको माझमा लिएर उपस्थित भएका छौँ।
नमस्कार, म उर्मिला गौतम। यस्तै यस्तै रमाइला भिडियोहरू हेर्नको लागि जीएस नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।
हामी आजकल शरीरको आवश्यकताका लागि भन्दा पनि समयका लागि खान थालेका छौँ। हामी यति व्यस्त भएका छौँ कि खाना खानको लागि पनि कसैले समय तालिका नै बनाइसकेका हुन्छौँ। तर समय व्यवस्थापनको यो तरिका सबै तरिकाले हानि नै गर्ने भन्ने अवस्था होइन। बिहान 10 बजे घडी हेर्छौँ, भन्छौँ ओहो 10 बजिसकेछ, अब त खाना खानुपर्छ। अनि बिहानको समयमा भन्छौँ बल्ल 7:30 त बज्यो, 7 त बज्यो, के खाना खानु र यति छिटो। अब विचार गर्नुहोस्, हामी आफ्नो आवश्यकता अनुसार चलेका छौँ त? खानाको कुरा पनि हामीलाई घडीले कजाइरहेको छ। हरेक सेकेन्ड उत्तिकै महत्त्वपूर्ण ठान्ने हामी आफ्नो शरीरलाई महत्त्व दिएकै हुँदैनौँ। फलस्वरूप आजकल मानिसलाई लाग्ने रोगका प्रकृतिहरू पनि बदलिएका छन्। मानिसलाई लाग्ने अधिकांश रोगहरू खानपानकै कारण लाग्ने गरेको स्वास्थ्यकर्मीहरूले बताउने गरेका छन्। यति भनिरहँदाखेरि तपाईहरूलाई लाग्न सक्छ कि खानपानमा यस्तो महत्त्वपूर्ण हुन्छ र हाम्रो शरीरको लागि भनेर पनि कतिपयलाई लाग्न सक्छ। यो यथार्थ कुरा हो, किनकि खानपानमा मेन्टेन भएन भने हाम्रो शरीर मेन्टेन हुन सक्दैन, हामीले दैनिक क्रियाकलापहरू गर्नलाई सहज हुन सक्दैन। हरेक सेकेन्ड उत्तिकै महत्त्वपूर्ण ठान्ने हामी शरीरलाई महत्त्व दिएकै हुँदैनौँ। फलस्वरूप आजकल मानिसलाई लाग्ने रोगका प्रकृतिहरू पनि बदलिएका छन्। मानिसलाई लाग्ने अधिकांश रोगहरू खानपानकै कारण लाग्ने गरेको स्वास्थ्यकर्मीहरू बताउँछन्। त्यसो भए समयअनुसार खाने कि भोक लागेपछि मात्र खाने त? जानु केही फाइदा र केही बेफाइदाहरू। जस्तो समयअनुसार खाएपछि स्वास्थ्यलाई फाइदा हुन्छ कि भोक लागेपछि खाएपछि स्वास्थ्यलाई फाइदा हुन्छ त? तपाईहरूको मनमा लागेको जिज्ञासा यो पनि हुन सक्छ। यसबारेमा हामीहरू केही कुराहरू भन्दैछौँ यहाँ। भोक लागेपछि खाना खानुका फाइदा र भोक नलाग्दै अथवा समय अनुसार जस्तो यति बजेदेखि यति बजे खाने खाने, यति बजेदेखि यस्तो गर्ने भनेर तपाईहरूले समय तालिका बनाएर खाना खानुहुन्छ भने त्यतिखेर खाना खाएपछि फाइदा हुन्छ त? त्यसबारेमा हामीहरू विस्तृत जानकारी दिँदैछौँ। तपाईहरू भने यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, निकै नै महत्त्वपूर्ण छ। तपाईँको स्वास्थ्यलाई स्वस्थ राख्नको लागि जुन खानामा निकै नै महत्त्व हुने गर्छ, हो त्यस्तै हो, खाना भनेको हाम्रो जीवन हो। तपाईहरूले एउटा महसुस गर्नुहोस्, अनुमान गर्नुहोस्, हामीहरूले बाइक चलाउँछौँ अथवा गाडी चलाउँछौँ, गाडीमा हामीले इन्धन राख्ने गर्छौँ, फ्युल, जुन पेट्रोल डिजल ग्यासहरू यस्तो राख्ने गर्छौँ नि। जुन हामीले पेट्रोल डिजल ग्यास नराखेर हामीले गाडी कुदाउन सक्छौँ त? सक्दैनौँ नि। हो त्यस्तै हो हाम्रो शरीर पनि। हामी सजीव भएर केही मात्रामा हिँड्न दौड्न त सक्छौँ, तर त्यसले आन्तरिक रूपमा भित्री रूपमा हाम्रो शरीरलाई विभिन्न नकारात्मक असरहरू पारिरहेको हुन्छ, विभिन्न प्रकारका रोगहरू उब्जाइरहेको हुन्छ, तर हामीलाई थाहा हुँदैन। ए सामान्य भोक त हो, सामान्य छोटो बाटो त हो, सामान्य काम त हो, एकैछिन सकेर अरू काम गरौँला नि भन्ने यस्ता विभिन्न प्रकारका मनमा त्यस्ता कुराहरू राखेर हामीले काम गर्ने गर्छौँ। तर हामीले महसुस गर्नुपर्ने कुरा के छ भने हामीहरू जुन एउटा बाइकमा पेट्रोल सकिएपछि चल्दैन हो त्यस्तै हुनुपर्छ। हामीहरूले भोक लाग्न बित्तिकै खाना खाने गर्नुपर्छ। आज यसबारेमा विस्तृत रूपमा तपाईँहरू सुन्नुहोस् है त। भोक लागेपछि खाना खानुका फाइदाहरू। शरीरको आवश्यकता पुरा हुन्छ। शरीरको आवश्यकता पुरा हुन्छ भन्न बित्तिकै हामीहरूलाई त महसुस गर्न सकिन्छ कि सामान्य भोक हो भनेर हाम्रो दिमागले भन्न सक्छ, हाम्रो जीवनशैलीले भन्न सक्छ, तर आन्तरिक रूपमा हाम्रो पेटमा, हाम्रो शरीरमा के आवश्यकता छ त्यो आवश्यकता पुरा हुन्छ। शरीरले पौष्टिक तत्त्वलाई राम्ररी ग्रहण गर्दछ। त्यसै गरी शरीरले पौष्टिक तत्त्वलाई राम्रोसँग ग्रहण गर्नु कारण के हो भने हामीले अगाडि नै उदाहरण दिइसक्यौँ कि एउटा बाइकमा पेट्रोल सकिएपछि त्यो चल्न, हिँड्न, दौडन सक्दैन भने हाम्रो शरीरमा पनि भोक लाग्न बित्तिकै हामीलाई पौष्टिक तत्त्वको आवश्यकता हुने गर्छ र हामीले भोक लाग्न बित्तिकै खाना खायौँ भने पौष्टिक तत्त्व राम्रोसँग ग्रहण हुने त्यहाँबाट पनि थाहा हुने भयो। त्यसै गरी थकान महसुसबाट कम हुने गर्दछ। जुन मान्छेहरूलाई थकान लाग्ने, ढाड दुख्ने, खुट्टा दुख्ने, जस्तो हातहरू दुख्ने यस्तो समस्याहरू हुन्छ नि, यो पनि खानपानकै ब्यालेन्स नमिलेर हो। तपाईँहरूले महसुस गर्नुभएको छ कि छैन? तपाईँहरूले बिहान उठ्न बित्तिकै, भोक लाग्न बित्तिकै जुन मन लाग्छ त्यो खाइदियो, त्यसपछि अर्को पटक अर्को खाइदियो, दिनमा 3-4 पटक खाना खाइदियो भने हामीलाई काम गर्नलाई पनि सहज हुने गर्छ र हामीले सजिलैसँग अन्य क्रियाकलाप र अन्य कामहरू गर्न सक्छौँ। त्यसै गरी रहेको छ काममा ध्यान केन्द्रित गर्न सकिन्छ। जस्तो हामीलाई टन्न शरीरमा खाना छ, पेटमा भोको छैन भने अन्य कामहरू गर्न, पढ्न, दौडिन, अन्य शारीरिक परिश्रमहरू गर्न, लेख्न, यस्ता विभिन्न क्रियाकलापहरू गर्नलाई पनि सहज हुने भयो। किनकि हामीहरू टन्न पेटभरि छ, हामीलाई भोक लागेको छैन भने योबाट पनि फाइदा हुने भयो। खाना खानकै लागि हामीले समय कुर्नुपर्ने भएन नि त। जस्तो कतिपय मान्छेहरूले अब समय तालिका बनाएर पनि खाने गर्नुहुन्छ। अब 10 बजे खाने हो, बिहान 7 बजे खाने होइन, त्यसपछि बेलुका 7 बजे 8 बजे खाने हो, 3 बजे खाने होइन, 5 बजे खाने होइन भनेर यस्तो समय तालिका गरिरहनु भएको हुन्छ। यसलाई समय नै कुर्नुपर्ने हुँदैन, यहाँबाट पनि फाइदा हुने भयो। त्यसै गरी अर्को रहेको छ भोक लागेपछि मात्र खाना खाँदाका बेफाइदाहरू। भोक लागेपछि मात्र खाना खाँदाका बेफाइदाहरू पनि छन्। यहाँ तपाईँहरूले राम्रोसँग ध्यान दिएर सुन्नुहोला। सही पोषक तत्त्व प्राप्त गर्न सकिँदैन। सही पोषक तत्त्वहरू भनेको हामीहरूले सही पोषक तत्त्व प्राप्त गर्न नसक्ने भयो। त्यसैगरी आवश्यकताभन्दा बढी खाना खाइन्छ। त्यसैगरी समय व्यवस्थापन गर्न गाह्रो हुने गर्दछ। त्यसैगरी समय अनुसार खाना खाँदाका फाइदाहरू के के छन् है त, यो पनि सुन्नु है राम्रोसँग। तपाईँहरूले मेन्टेन गर्नको लागि, तपाईँको जीवनलाई, तपाईँको शरीरलाई मेन्टेन गर्नको लागि भोक लागेपछि खाना खाएपछि हुँदो रहेछ कि समय सँगसँगै खाएपछि शरीरमा फाइदा हुँदो रहेछ त? सेड्युलमा चल्न शरीर अभ्यस्त हुन्छ। सेड्युलमा भन्नेको कार्यतालिका अनुसार, जस्तो तपाईँहरूले बिहान के गर्ने, बेलुका के गर्ने, दिउँसो के गर्ने, यस्ता विभिन्न समयमा के के कामहरू गर्ने त, यसमा पनि सेड्युलमा चल्नलाई शरीर अभ्यस्त हुन्छ, व्यस्त हुने गर्दछ। जुन अभ्यास हुने गर्छ त्यहाँ तपाईँहरूले समयअनुसार खाना खायो भने, जस्तो बिहान 10 बजे खाने, बेलुका 4 बजे खाने, यस्तो यस्तो समय तालिका तपाईँहरूले बनाउनु भएको छ भने त्यहाँ शरीर चल्न अभ्यास हुने भयो। त्यसै गरी एसिडिटी र थकान हुँदैन। तपाईँहरूलाई समयअनुसार तपाईँहरूले एक दिन मात्र होइन, समयअनुसार भनेको तपाईँहरूले वर्षको 365 दिन हुन्छ भने तपाईँहरूले 365 दिन नै त्यही सेड्युल अनुसार काम गर्नु पर्यो अथवा त्यही समय तालिका अनुसार खाना खानु पर्यो। बिहान एक दिन 10 बजे खाइदियो, अर्को दिन 12 बजे, अर्को दिन बिहान 7 बजे, त्यसरी तपाईँहरूले समयलाई तलमाथि पारिदिनु भयो भने यसले निकै नै असहज हुने गर्दछ। त्यसै गरी शरीरलाई खाना सोस्न समय प्राप्त हुन्छ अरे, खाना सोस्ने समय प्राप्त हुन्छ। त्यसै गरी समय व्यवस्थापन गर्न सजिलो हुन्छ, समय व्यवस्थापन गर्न पनि सजिलो हुने भयो, शरीरलाई खाना शोषण गर्न पनि सजिलो हुने भयो। तपाईँहरूले एक दिन मात्रै समय तालिका बनाएर एक दिन मात्रै 10 बजे र बेलुका 4 बजे खाने गर्नुभयो भने त्यसले फाइदा हुने होइन। जुनसुकै कामहरू पनि हामीहरूले एक दिन मात्र होइन कि निरन्तर रूपमा त्यही मात्रामा सेड्युल अनुसार काम गर्नुभयो भने मात्र फाइदा हुने भयो। टाइम अनुसार अथवा समय अनुसार खाना खाँदाका बेफाइदाहरू पनि छन्, तपाईँहरू यहाँ हेर्नुहोस् है त। भोक मर्दछ। कतिपय अवस्थामा जस्तो समय अनुसार नै अगाडि भोक लागेको थियो, अब पछाडि खाने हो, 10 बजी छ हाम्रो समय तालिका भनेर वेट गर्नुभयो, पर्खिनु भयो भने पनि त्यतिखेर भोक मरिसकेको हुन्छ र खाना मन नलाग्न सक्छ, खाना नाश हुन सक्छ। जस्तो तपाईँहरूको खाना अगाडि पाकिसकेको छ, जस्तो 10 बजे खाना खानुहुन्छ भने 9 बजे पाकिसकेको छ भने त्यहाँ खाना चिसो हुने भयो, सेलाउने भयो, त्यसपछि तपाईँहरूले खाना थोरै खाइने भयो र त्यो खाना फ्याल्नु पर्ने भयो र खानामा नोक्सानी नाश हुने भयो। त्यसै गरी पेटमा विभिन्न किसिमका समस्या हुन सक्छन्। तपाईँहरूले सेड्युल अनुसार काम गर्दाखेरि पनि विभिन्न समस्याहरू उत्पादन हुन सक्छन्। त्यसै गरी जबरजस्ती खाना खाँदा रुच्दैन। तपाईँहरूले जस्तो कतिपय मान्छेहरूले अब दिउँसो काम गर्नुपर्छ, जस्तो 7-8 बजेदेखि पछाडि काम गर्नुपर्छ बिहानको समयमा भनेपछि 7 बजे 6 बजे खाना खाइदिनु भयो भने पक्कै पनि रुच्दैन बिहानको समयमा। त्यही भएको कारणले गर्दाखेरि खाना नरुच्ने पनि हुनसक्छ। जस्तो जबरजस्ती खाना खाँदाखेरि रुच्दैन, तपाईँहरूले बिहान अथवा बेलुका सुत्ने समय 8-9 बजीतिर तपाईँहरूले खाना खान खोज्नुभयो तर खाना मन पर्दैन, यस्तो समस्या पनि हुनसक्छ। जुन टाइम अनुसार खाने तपाईँहरूले यस्तो टाइम बनाउनु भयो भने, तपाईँलाई टाइम बनाउनु भयो तर टाइम कुन बेला तपाईहरुलाई बढी भोक लाग्ने गर्छ र कुन बेला तपाईहरुलाई सहज हुने गर्छ त्यही मात्र टाइम बनाउनु निकै नै राम्रो र लाभदायक हुने गर्दछ। त्यसैगरी चाँडै थकान हुने गर्दछ। चाँडै थकान हुन्छ भन्ने बित्तिकै तपाईहरुलाई अगाडि हामीले भनेका थियौँ कि जस्तो भोक लागेपछि फाइदा हुने कुरा भनेको थकान महसुस हुँदैन, जतिखेर पायो त्यतिखेर खाना खाइदियो, मजाले आफ्नो काममा हिँड्यो, त्यतिखेर समयमा जुनसुकै काम पनि गर्न सक्ने भयो, थकान महसुस नहुने भयो। तपाईहरुले टाइम अनुसार खाना खानुभयो भने यसले थकान महसुस हुने गर्दछ। आजको विषयवस्तुमा तपाईहरुलाई जानकारी दियौँ कि समयमै खाना खाने कि भोक लागेपछि मात्रै खाना खाने त, यस विषयवस्तुमा तपाईहरुलाई जानकारी दियौँ। आजको यस विषयवस्तुले पक्कै पनि तपाईहरुलाई टेवा पुर्याउँछ होला भन्ने हामीले महसुस गरेका छौँ। यति भनिरहँदाखेरि हामीहरूले के आग्रह गर्न चाहन्छौँ भने तपाईहरु टाइम अनुसार चल्नुहुन्छ अथवा टाइम अनुसार खाना खान मन लाग्छ भने तपाईहरुले एक दिन मात्र होइन, दुई दिन मात्र होइन, तीन दिन मात्र होइन, तपाईले 365 दिन नै प्रयोग गर्नुपर्ने हुन्छ। 365 दिन नै तपाईले समयअनुसार चल्नुभयो भने तपाईको शरीर मेन्टेन हुने भयो। यति गर्न सकिँदैन भने तपाईहरुले भोक लागेको बेला खाना खान चाहनुहुन्छ भने पनि तपाईलाई भोक लाग्ने बित्तिकै खाना उपलब्ध हुन सक्नु पर्यो। तपाई कुनै काममा क्रियाकलापमा व्यस्त भएको बेला कतिपय अवस्थामा खाना उपलब्ध नहुन सक्छ, त्यतिखेर त तपाईलाई समस्या हुने भयो, त्यसले पनि तपाईहरूलाई अप्ठ्यारो महसुस हुन्छ। र हामीले के भन्न चाहन्छौँ भने तपाईहरू समय मिलाएर खाना खानुहोस् र तपाईले एक दिन मात्र होइन, प्रत्येक दिन, महिनाको 30 दिन, वर्षको 365 दिन नै तपाईहरूले समयअनुसार खाना खानुहोस् र समयअनुसार काम गर्नुहोस्। अनि मात्र तपाईहरू स्वस्थ, फुर्तिलो र अन्य कामहरू गर्नको लागि सहज र सक्षम हुन सक्नुहुनेछ भन्दै आजको यस विषयवस्तुबाट सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै म पनि छुट्टिन्छु। बाबाई, शुभ समय, शुभ पल। तपाईहरू भने स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्। No tension.
gsnepal.com तपाईहरु हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।